भेट नहोला हेरिराख है।
A few moments later.
Hello and नमस्ते everyone, it's me Keshav Khadka. तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम बवाल नै छु। नयाँ दिन नयाँ सुरुवात र नयाँ भिडियो लिएर म आइसकेको छु। तपाईँहरूलाई हिजोको भिडियो कस्तो लाग्यो? म यहाँबाट चाहिँ शिव भाइकोमा जानुपर्ने हुन्छ। शिव भाइको र मेरो चाहिँ प्लान भइसकेको छ। हामी चाहिँ अब भक्तपुर जाने कुरा छ। अब हामी चाहिँ यहाँबाट दुईजना जाने कुरा भएको छ। बाटोमा अरू कोही जोडिनुहुन्छ कि त्यो म तपाईँहरूलाई मोटो भ्लगमा जानकारी गराइ नै हाल्छु। आज चाहिँ मसँग डुक 200 नयाँ जेन 3 छ। डुक 250 चाहिँ मसँग आज छैन, किनभने अब त्यो तपाईँहरूले आफूले देख्न सक्नुहुन्छ। अनि आज चाहिँ मैले मेरो इन्ट्रो चाहिँ घर नजिकको पार्कमा आएर गरिरहेको छु। यो पार्क पनि एकदम बवाल लाग्छ मलाई चाहिँ, घर नजिकै भएर। अब अरू बाँकी कुराहरू चाहिँ मोटो भ्लगमा गर्दै जाउँला, ल हेर्दै जानु होला है त। मसँग चाहिँ आज यो डुक नयाँ मोडलको डुक 200 छ जेन 3। आज चाहिँ मेरो भ्लग यसबाट आउँछ। अब चाहिँ म निस्किन आँटेको छु। मेरो इन्ट्रोहरू यहीँ बनाएर म चाहिँ अहिले निस्केँ। अब भाइलाई भेटेर हामी निस्किनुपर्ने हुन्छ। अब मोटो भ्लगमा कुरा गर्दै जाउँला, के के हुन्छ हेर्दै जाउँ है त। अब चाहिँ हामी दाजुभाइ निस्किसकेको छौँ, शिव भाइ र म दुईजना चट्टसँगले। ल बिस्तारै आउनु है दिदी, गएँ ल। पहिला चाहिँ म यो बाटो धेरै नै हिँड्थेँ, किनभने अब त्यस्तै थियो मेरो यो बाटोसँगको कहानी। धेरै पछि हिँड्दैछु म यो बाटो, त्यही पनि एक्लै। मसँग यो बाटोमा धेरै मिठा नमिठा तिता यादहरू छन्, त्यो चाहिँ अब तपाईँहरूलाई बिस्तारै म भनौँला। मेरो क्यामेराले फेरि चाहिने नचाहिने खिच्ला भन्ने पिर के, आपा पापा है। बवाल मजा आउनेवाला छ आजको मेरो भ्लगमा चाहिँ। ओ my God, क्या मजासँग बत्तिने भने 250 भन्दा पनि बवाल लाग्छ हौ मलाई यो, किनभने यो त कुदेकै पत्तो पाउँदैन हौ म त। मेरोमा चाहिँ 250मा एकदम हुन्छ नि पावर नै कम भएको जस्तो फिल हुन्छ हौ मलाई। त्यो सबैको 250 त्यस्तै हुन्छ कि मेरो मात्र त्यस्तो हो कि? कति बनाइसकेँ मैले, कति गरिसकेँ, तै पनि अझै भएन। के भएर त्यस्तो भएको होला? कोही साथीहरूलाई थाहा छ भने कमेन्ट गरिदिनु होला है। तर बाटो चाहिँ ओ my God बवाल छ क्या सिधा। अझै बिहान बेलुका त बाटो पनि अलिक खाली हुन्छ, यस्तो मजा आउँछ कि बताउनलाई कुरै छोडिदिनुहोस्। फेरि आज चाहिँ मेरो माइक चलेको छ छैन चेक पनि गरेन। हिजो पनि मजाले मिठा मिठा कुरा गर्दै गर्दै हिँडेको थिएँ, पछि आएर घरमा आएर भिडियो हेर्दाखेरि पो माइक नै चलेको रहेन रहेछ। हुन त अब सुरु सुरु भएर होला मलाई त्यति धेरै थाहा नभएको। अब मलाई मेरो फेभरेट लागेको ठाउँ चाहिँ यही नै हो। यहाँ तपाईँहरूले यहाँबाट देख्न सक्नुहुन्छ, यही नै हो ठाउँ चाहिँ। बवाल लाग्छ मलाई चाहिँ। ल परेपछि मात्र आउनुपर्ने ठाउँ रहेछ जस्तो छ यो। म सिङ्गलमै आइदिएँ अनि होला त केही। अप्पाप्पा गाडी बाइकहरू कति धेरै मान्छे आएको छन् हौ यतातिर त। ओ my God, उफ भाइ अगाडि गयो, कसरी पछाडि भयो मेरो भाइ, म छक्कै परेँ, मभन्दा अगाडि थियो होइन र।
A few moments later.
ल अहिले चाहिँ पेप्सी कोला आइसकेको छौँ हामी। यस्तो बवाल ठाउँ छ हेर्नु, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँको भाइब नै बवाल लाग्छ मलाई। अनि खोला पनि छेउमै छ नजिक, रोडभन्दा तल्लोपट्टि आएको छौँ। मैले यो बाइक लिएर आएको तपाईँहरूलाई अगाडि नै थाहा पाइसक्नु भयो होला, मैले देखाएको पनि थिएँ। मलाई चाहिँ यो बाइकको मिटर चाहिँ बवाल लाग्छ, मिटर बवाल लाग्छ। हेडलाइट पनि नयाँ, हेडलाइट पनि बवाल लाग्छ। यो बाइकको चाहिँ एकदम राम्रो पक्ष भनेको चाहिँ के के लागेको छ भने यसको चाहिँ ब्रेक सिस्टम चाहिँ एकदम बवाल लागेको छ। यो अहिले नयाँ आएको जेन 3 जतिको चाहिँ मैले अहिलेसम्म चलाएको छुइनँ, होला नहोला भन्न सक्दिनँ, तर मैले चाहिँ अहिलेसम्म चलाएको छुइनँ। मैले चाहिँ यो बाइकलाई चाहिँ सोरुमबाट जस्तो निस्केको छ त्यस्तै राखेको छु। मोडिफिकेसनहरू केही पनि गरेको छुइनँ। हल्का फुल्का मोडिफिकेसन चाहिँ मेरो 250मा गरेको छु। मलाई रहर त लाग्छ, अलि लङ टुर हिँड्ने बेलामा अलिक समस्या देला भनेर चाहिँ मैले मोडिफिकेसन गरेको छैन। अब थोरै सिनेमेटिकहरू हेरिदिनु होला। अब चाहिँ हामी सिनेमेटिक थोरै खेलाएर चाहिँ खाजा खान जानुपर्ने हुन्छ। ल हेर्नु है त के कस्तो लाग्छ भन्नु होला कमेन्टमा।
जाने भए जाऊ, ए माया अब धेरै नसताऊ। हो तिम्रो त्यो चाल देखेर आज फुरफुरी लाग्यो नि लौ। अब जाने भए जाऊ, ए माया अब धेरै नसताऊ। हो तिम्रो त्यो चाल।
ल हामीले चाहिँ अलिअलि रिल्स बनायौँ, हल्का सिनेमेटिकहरू पनि खेलायौँ। के कस्तो हुन्छ अब हेरेर भन्नु होला तपाईँहरूले। अब त्यति धेरै जानेको त छुइनँ, आफूलाई अलिक जज गर्न गाह्रो हुन्छ। के कस्तो लागिरह तपाईँहरूले चाहिँ मलाई भनिदिनु होला। ल म गएँ है त। हेरेर जाउँ। मलाई चाहिँ यो बाटोमा चलाउनलाई एकदम रमाइलो लाग्यो, मजा लाग्यो। राम्रो बाटो के हेर्नु न, आनन्दको फिल आउने राम्रो बाटो। तर मलाई चाहिँ गाली गर्नुहुन्छ कि मान्छेहरूले, यो बाटोमा चाहिँ बाइकहरू लिएर हिँडेको मैले देखेको पनि छुइनँ। फेरि बाइक ल्याउनु हुन्न भनेर केही बोर्ड सोर्ड पनि छैन कि, केही छैन। हेर्नुहोस् न, ल परेको भए हामी पनि यस्तै जोडी बनाएर आउनुहुन्थ्यो, अब छैन। मजा चाहिँ बवाल मजा। ओ my God भाइ बत्तेको, ओ my God, oh my God, at हेर्नु न ल क्या बवाल ठाउँ के। नयाँ नयाँ कुरा भइरह लाइफमा। मेरो मनमा भएको कुरा चाहिँ गर्नुपर्छ है साथीहरू। मलाई चाहिँ मनमा लागेको कुराहरू म त्यत्तिकै राख्न सक्दिनँ, मलाई चाहिँ जसरी पनि पुरा गर्नुपर्छ। केही किन्न मन लागेको होस् या कहीँ जान मन लागेको होस्, म चाहिँ त्यो कन्ट्रोल गरेर बस्न सक्दिनँ। पछि गरौँला, आ होस् मिल्दैन भनेर म चाहिँ सक्दिनँ है त्यस्तो गर्न। म चाहिँ जे गरेर हुन्छ मनमा लागेको कुरा चाहिँ जसरी पनि पुरै गर्नुपर्छ मलाई चाहिँ। मेरो चाहिँ त्यो खालको हेबिट छ। हुन त अब कोही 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 कुरा त पुरै गर्न नसक्ने कुराहरू पनि आएको हुन्छ मेरो मनमा, त्यो त अब गर्न सक्ने कुरा भएन। मेरो यहाँबाट चाहिँ अब निस्किन्छु। तपाईँहरूले पनि राइड इन्जोय गर्नुभयो होला। यो 200 चाहिँ मलाई एकदम बवाल, लुक्स पनि बवाल, यसको पर्फर्मेन्स पनि बवाल लागेर मैले विश्वकर्मा पूजाको भोलिपल्ट लिएको, धेरै पनि भएको छैन। एकदम बवाल लाग्छ मलाई चाहिँ।
फेरि भेट नहोला बोलिराख है, फेरि भेट नहोला हेरिराख है।